हेलो गाइस, आज भोलि चाहिँ हामीले चाहिँ यहाँ ढुङ्गा फुटाउँदैछौँ होइन। हाम्रो आन्टी र म पनि काम गर्न आएको छौँ, 2-3 दिन हुँदैछ होइन। अनि चाहिँ हाम्रो ठेकदारे दाजु होइन ढुङ्गा फोर्दै हुनुहुन्छ है, ढुङ्गा फुटाउँदै हुनुहुन्छ। सानो सानो भए पनि कम्ता दर हुनुहुन्छ। यो घरै हलाउँदै हुनुहुन्छ यहाँ माथि घर। अघि नै घरबेटीले गाली गरेर त्यसरी खर ढुङ्गा नफुटाऊ भनेको भाइ भनेर होइन, होइन त, हो नि त। अनि हामी चाहिँ यो ढुङ्गा ओसार्ने मान्छे। यहाँ हाम्रो काम चाहिँ यो सोलिङ हान्दैछौँ यहाँ हामीले चाहिँ। अनि उता पर दुईजना भाइ र बहिनी पनि हुनुहुन्छ। सो गाइस, म चाहिँ गाडीको ड्राइभर, म चाहिँ लाइसेन्स निकालेर आएको नि त, त्यही भएर म चाहिँ यो गाडी गुडाउने काम गर्छु। अनि लोड अनलोड गर्ने मेरो खलासी चाहिँ यता हुनुहुन्छ, खलासी यता हुनुहुन्छ। मेरो त यहाँ खलासीले चाहिँ एकदमै छिटो छिटो लोड अनलोड गर्दै हुनुहुन्छ।
खलासी सताउन है लगाइदिउँला।
अलिक अलिक कमजोर कमजोर खालको लाइसेन्स निकालेको छु मैले चाहिँ, त्यही भएर ठिक ठिकै हालिदिनु नि फेरि। यति मात्र ल अहिलेलाई।
ए यता थिच्छ मलाई।
अनि ड्राइभर भएको नाताले नि आनन्द बस्नुपर्छ यहाँ आइसकेपछि होइन। बिगार्नु भएछ रे। ल है, ल है, मिलाउनु है। लाइसेन्स निकालेको एउटा फाइदा छ मलाई चाहिँ, आनन्द।
लाइसेन्स निकालेको दिदीले एक महिना भयो रे।
म चाहिँ कहिले लाइसेन्स निकाल्नु?
एक महिना पनि भएको छैन हिजोदेखि।
10-15 दिन।
हुन त थुप्रै भयो, बिच बिचमा यसो ब्रेक टाइम लिएको थिएँ। अब 2-3 दिन हुँदैछ अहिले चाहिँ होइन। यस्तो आनन्द छ ड्राइभरलाई।
पढाइ एक्जाममा छु है लाइसेन्स निकाल्ने।
पढाइ एक्जाममा हुनुहुन्छ हाम्रो आन्टी चाहिँ लाइसेन्स निकाल्नुको लागि। सो मिस्त्री दुईजना हुनुहुन्छ नि त, ब्युटिफुल हाम्रो बहिनी मिस्त्री नै हो, म मिस्त्री नै गरेको देख्दैछु। अनि यता हाम्रो ह्यान्डसम भाइ क्या, ब्युटिफुल भाइ त नभनौँ।
यस्तै एकदम छोराहरू छ।
खोइ त नि यता हेर्नुभयो पो फेरि कस्तो लजालु हुनुहुन्छ कि के हो, हेर्नु त कस्तो ह्यान्डसम। किन हौ? यता हाम्रो ब्युटिफुल बहिनी हुनुहुन्छ। उतापट्टि फर्केर त्यसो गर्ने होइन नि त, यतापट्टि फर्केर पो गर्नुपर्छ त। परेन, राम्री भएपछि मस्किनु परेन। थेत पो भन्नुहुन्छ त भाइले त। ठिक छ ठिक छ, हाम्रो जागिर त राम्रै छ नि जे भए पनि।
फुटिगएको छ
एकदम बेस्ट होइन।
यो त बहुत, यो म धेरै ड्राइभिङ गरेको नि धेरै पनि त यसलाई त अब के भन्छ फुटिगएको हो।
लाइसेन्स चाहिँ निकालेँ तर गाडी राम्रो निकालेर त भएन।
होइन, लाइसेन्स निकालेदेखि चलाएको नि त आन्टी, अब यस्तै हुन्छ।
लाइसेन्स निकाल्दा निकाल्दा गाडी नै त्यस्तो भयो।
थोत्रो। ए यो घरिघरि यो के भन्छ ब्रेक फेल हुन्छ यसको, घरि के के टायरहरू बिग्रिन्छ।
बाङ्गो जान्छ घरिघरि।
कस्तो बाङ्गो जान्छ बिचरा। यतै खटराले भयो भने म पैसा कमाउँदैछु पो त हौ।
सक्नु पऱ्यो नि, यो सबै फुटिसकेको कुना काप्चाको म फुटाउँछु त।
एउटा सँगै निकाल्दैन।
ल सक्ने जति कुना काप्चा सक्यो, ल हान्नु त एकचोटि हेरौँ।
ए यो त अब म सक्छु भन्दा नि यो त असम्भवै हो त। किन फुट्दै यस्तो?
फुट्यो?
फुट्दैन कि यो त।
ऊ आबै ताली। ल है, हाम्रो चाहिँ अब खलासीले चाहिँ ढुङ्गा फुटाउन थाल्नु भएको छ।
ए
उता काम सक्यो नि त, त्यही भएर हामीले यो ढुङ्गा चाहिँ फुटाएर बाहिर निकाल्नु पर्ने छ, त्यही भएर काम चेन्ज भयो। ल है, फुट्ला जस्तो छ है आन्टी।
यो पनि फुटाउँछु है, फुटाउनु चाहिँ म
ल पालो पाली छ नि त हाम्रो, एक डल्ला एउटा ढुङ्गा फुटाउने एकजनाको टर्नमा।
कसरी हान्नु यसलाई?
ओइ।
ओइ ओइ
ढुङ्गा नै।
छिर्किसको त।
चर्किँदैछ है। हो मा खतरा भयो। त्यसलाई नि अझै एक एक टुक्रा पार्ने हो।
पार्नु त होला नि, जानु सकिन्छ त, यो सकिँदैन नि त, सकिँदैन होला हौ भाइ। कसले उचाल्छ यत्रो ठुलो? यहाँदेखि फुट्छ यो।
फुट्छ थाहा छ आन्टीलाई, अब अनुभव भइसक्यो आन्टीलाई कहाँदेखि फुट्छ भनेर।
यहाँदेखि फुट्छ।
आन्टी कतिको डर रहेछ भनेर म यहाँ आमामामा खतरा।
अब अर्को पल्ट जा।
अब यत्रो ठुलो पल्टाएको चाहिँ कसको भागमा पर्ने होला नि फेरि? म त अलिक सानो सानो फुटाउनु भनेको भाइ।
सानो सानो झार्नु न।
आमामा राम राम, यो त ठुलो भइहाल्यो नि, यो त सक्दिनँ म त। म त सक्दिनँ है, यो त सक्दिनँ, अलिक सानो खालको मात्रै फुटाउने हो म त। आयो, यो ठुलो चाहिँ कतिजनाले फुटाउने है? ल बहिनीबाटै स्टार्ट गरौँ न त।
छेउ छेउ गर्दै मात्र फुल्छ यो।
नम्बर चाहिँ नछोडिदिनु अहिले।
अलिक सानो।
फुल्दैन त्यो त, यता छेउबाट फुट्छ कि होइन हो नि।
पैसा चाहिएको छ, यो रहरै न क्या।
कसरी उफ्रिन्छ कि।
आमामा फुटाउनु भयो त नि।
घाँसमा उब्रिन्छ उब्रिन्छ।
ल।
तर आन्टी त अलिक डरै हुनुहुँदो रहेछ हौ। ऊ फुट्यो है आन्टी, यतैबाट चर्कियो है।
फुटिसक्यो भने।
तर त्यो ढुङ्गाले चेप्टाएर होला क्या भाइ, ननिक्लेको त्यो चर्किसक्यो।
हो।
यो हो ठुलै ढुङ्गा फुटाउनु भयो अब त।
म त ठुलै ढुङ्गा छैन, के दिनु हो?
छ नि उतातिर कत्रो कत्रो छ।
त्यो नि जान्छ।
ऊ गयो त। थाक्नु भयो भने मलाई भन्न है। यो ठुलो ढुङ्गा त एउटा एउटा एकजनाको भागमा गरौँ भनेको भएन, सबैजनै झुत्तिनु पऱ्यो।
यो फुटाऊ है, कसले फुटाउने यहाँदेखि।
जे भए पनि आइडिया हुनुपर्ने रहेछ क्या मान्छेको। ऊ डङ डङ गइहाल्यो।
त्यो भएर दिदी र मैले चर्काइराखेको थिएँ।
चर्काइराखेको भएर हो नि यो भाइले फुटाएको त, नत्र फुटाउँछ क्या।
न त 10 घन्टा लाग्यो।
आयो के भन्नु भाइको त अनि स्याबासी त त्यो अरूले लिन खोज्छ त भाइ।
गयो अरू घर।
ल चिया चिया भयो।
ला ठुलो ढुङ्गा त
दुईजनाले चर्काइराखेको।
दुईजना चर्का राखेर चिया चिया भयो होइन।
हो, सर्किनु त सर्किनै थियो नि त अलिअलि त।
तपाईँहरूले आइदिनु कति मिहिनेत लाग्यो।
बिचरा त्यो बल गर्ने मान्छेलाई त्यहाँ कति मेहनत हुँदैछ।
ल।
फुटाउँदैन भो भइसक्यो है।
अब फुटाउनै पऱ्यो होइन।
ल
देखिरहेको।
मेरो भन्नुभएको म कस्तो भिडियो बनाउँछु ल भन्नु।
अब भिडियो बनाइदिनु
होइन, कुन कुन भिडियो
सक्दैन।
आमामामा, म त डर पो रहेछु त।
जानु ल।
म त डर रहेछ है, डर रहेछ।
ल फुटाऊ है, कसले फुटाउने अब?
आउनु जानु।
अब यो टेकेको ढुङ्गा नि। स्याबास, ओहो साँच्ची फुट्ने रहेछ है यो त।
दुईचोटिमा हानेर फुटाइदिने यार, हाम्रो दिदी यस्तो डर।
माथि हान्नु।
अनि निनी के अरे, निनी है, निनी। मैले निनी भनेर बोलाउनु पऱ्यो।
कहाँ हान्नु त? ठ्याक्कै फुट्छ। हो त्यहाँनिर। त्यो भन्दा बिचमा। अलिक माथि। फुट्यो।
दर दर।
छोड्दिनँ अब म। उयो दिदीले फुटाउँछ नि, चर्काइराखेको।
बहिनीले चर्काउँदै हुनुहुन्छ है यसलाई चाहिँ।
त्यो त फुट्छ है, चर्किसक्यो भने।
चर्किसक्यो है।
हो, फुट्नु आँट्यो हो, साँच्चै चर्किसक्यो है। हो, त्यो म त जानु आँट्यो क्या हो।
अयो,
धुवा निस्किन्छ।
अनि एकजना फुटाउने मान्छे, अरू चर्केको हेर्ने। चर्केको हेर्ने चाहिँ हामी तिनजना छौँ है यहाँ। धुवा निस्किरहेको छ, चर्केन आन्टी?
चर्क्यो भने भन्नु है, म फुटाइदिन्छु।
चर्केको छैन खासमा।
अब भने धुवा मात्रै।
खै म हान्छु खै।
अयो। चर्केन?
चर्केन।
चर्किरहेको छ भने यो ढुङ्गा।
चर्केकै दिएछ नि त, फुटिहाल्यो त।
होइन।
ओ, चर्केकै दिएछ।
मेरो काम चर्काउने।
त्यो बहिनीको त चर्काउने काम हो नि त।
जतिचोटि हान्दा नि फुट्दैन त, अनि के गर्नु?
अयो। चर्केकै थिएछ, फुट्यो त। चर्केकै थिएछ क्या, के भन्नु र अब।
धेरै बल्न गएको भनेर।
ल, मायाले पो चर्काइदिएको त होइन, बल खर्च नहोस् भनेर भाइलाई।
अनि